नमस्कार साथीहरू, हार्दिक स्वागत छ पीएसए नेपालमा। योभन्दा पहिला हामीले पढेका थियौँ सौर्यमण्डलबारे सामान्य जानकारीको ग्रहका बारेमा है। सम्पूर्ण ग्रह भएको छैन भने त्यो हेर्नुहोला। आजको हाम्रो टपिक रहेको छ उपग्रहको बारेमा। त साथीहरू सुरु गरौँ उपग्रहको बारेमा है। सबैभन्दा पहिला उपग्रह है, सौर्यमण्डल बारे सामान्य जानकारीमा आजको हाम्रो टपिक रहेको छ उपग्रह। उपग्रह भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ, जसरी है सेटेलाइट भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि सेटेलाइट दुई प्रकारका हुन्छन्, एउटा प्राकृतिक है र अर्को मानव निर्मित। प्राकृतिक भनेको के हुन् त भन्दाखेरि पहिले आफै अटोमेटिक भएका ग्रहलाई चक्कर लगाउने है साना आकाशीय पिण्डहरूलाई के भनिन्छ भने प्राकृतिक भनिन्छ, जो कि सौर्यमण्डलमा आफै अटोमेटिक भएका पिण्डहरूलाई के भन्छ भन्दाखेरि प्राकृतिक उपग्रह भनिने भयो। अब मानव निर्मित भनेको के भने मानवले निर्माण गरेर है वायुमण्डलमा छोडिएका है, मानवले निर्माण गरेर वायुमण्डलमा छोडेका पिण्डहरूलाई के भनिन्छ भन्दाखेरि मानव निर्मित भनिन्छ। भन्नु पर्यो भन्दाखेरि ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई उपग्रह भनिन्छ है, उपग्रह भनिन्छ। के भनिन्छ त भन्दा ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई उपग्रह भनिन्छ। जस्तो पहिला हामीले पढेका थियौँ सूर्यलाई ग्रहले चक्कर लगाउँछ है, के पढेका थियौँ भन्दा ग्रहले सूर्यलाई परिक्रमा गर्छ भने त्यो के हो त भन्दा ग्रह हो। अब यिनी ग्रहहरूलाई परिक्रमा गर्ने आकाशीय पिण्ड है खगोलीय पिण्डहरूलाई के भन्छ त भन्दाखेरि उपग्रह भन्छ। यी दुई प्रकारका छन्, एउटा प्राकृतिक र अर्को मानव निर्मित। त्यो भने अब सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि साथीहरू, बुध र शुक्रको है, बुध र शुक्र ग्रहको कुनै पनि उपग्रह छैन है, ध्यान दिनुहोला, उपग्रहहरू छैनन्। के त भन्दाखेरि बुध र शुक्र ग्रहको कुनै पनि के त उपग्रहहरू छैन है। त्यस्तै धेरैजसो उपग्रहहरूले के गर्छन् त भन्दा धेरैजसो उपग्रहहरूले सूर्यको परिक्रमा गर्ने दिशातिर है, गर्ने दिशातिर परिक्रमा गर्दछन् है। के गर्छन् त भन्दा धेरैजसो उपग्रहहरूले सूर्यको परिक्रमा गर्ने दिशातिर परिक्रमा गर्दछन् है। ध्यान राख्नुहोला, धेरैजसो उपग्रहहरूले सूर्यको परिक्रमा गर्ने दिशातिर के गर्दछन् त भन्दा परिक्रमा गर्दछन् भने करिब 10 उपग्रहहरू विपरीत दिशाबाट परिक्रमा गर्दछन्। अब यसमा के बुझ्न पर्यो भने साथीहरू, धेरैजसो उपग्रहहरूले सूर्यको परिक्रमा गर्ने दिशातिर परिक्रमा गर्दछन्। करिब 10 उपग्रहहरू यस्ता उपग्रहहरू छन् जसले विपरीत दिशाबाट परिक्रमा गर्दछन्। अनि त्यसपछि के छ भन्दा साथीहरू, ग्रह र उपग्रह, ग्रह र उपग्रहहरूको कक्ष वृत्ताकार रूपमा रहेको पत्ता लगाउने वैज्ञानिक को हुन् त भन्दाखेरि जोहान्स केप्लर है, केप्लरले पत्ता लगाएका हुन्। यहाँ के छ त भन्दा साथीहरू, ग्रह र उपग्रहको कक्ष वृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक जोहान्स केप्लर हुन्। याद राख्नुहोला, ग्रह र उपग्रहहरूको कक्ष वृत्ताकार रूपमा रहेको कुरा पत्ता लगाउने वैज्ञानिक जोहान के हुन् त केप्लर हुन्। यसको स्क्रिनसट लिनुहोस्। अब भने साथीहरू, हामीले पढ्यौँ बुध र शुक्र ग्रहको कुनै पनि उपग्रह छैन। धेरैजसो उपग्रहहरू सूर्यको परिक्रमा गर्ने दिशातिर गर्छन् भने करिब 10 उपग्रहहरू यस्ता छन् जसले विपरीत दिशाबाट परिक्रमा गर्दछन्। ग्रहहरू परिक्रमा गर्ने खगोलीय पिण्डलाई उपग्रह भनिन्छ, यो पनि याद राख्नुहोला। अब हाम्रो के छ त भन्दा साथीहरू, सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो है, चन्द्रमा हो। चन्द्रमा कुन ग्रहको उपग्रह हो भन्यो भने चन्द्रमा पृथ्वीको उपग्रह हो है, पृथ्वीको उपग्रह हो। के हो त साथीहरू, सबैभन्दा बढी खोज भएको उपग्रह पनि चन्द्रमा हो भने पृथ्वीको पनि के हो त चन्द्रमा नै उपग्रह हो। यो के हो भन्दा प्राकृतिक हो, यो मानव निर्मित होइन, यो प्राकृतिक उपग्रह हो चन्द्रमा। त्यसैले यसको खोज धेरै भएको थियो र यो पृथ्वीको पनि के हो त भन्दा उपग्रह हो। अनि त्यसपछि साथीहरू, चन्द्रमामा अग्लो पहाड छ है। चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम के हो भन्यो भने चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम के हो त भन्दाखेरि साथी डार्फल पिक हो। के हो त भन्दा साथीहरू, चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम डार्फल पिक हो। के हो? डार्फल पिक हो है। अनि अर्को कुरा के बुझ्नुहोस् भने साथीहरू, 6वटा ग्रहको परिक्रमा गर्ने 6वटा है, 6वटा ग्रहहरूको चाहिँ उपग्रहहरू छ है। दुईवटा ग्रहहरूको चाहिँ के त भन्दाखेरि उपग्रहहरू छैन, त्यो हो बुध र शुक्र। बुध र शुक्रको कुनै पनि के त उपग्रह छैन। अनि त्यसपछि साथीहरू शिशु ग्रह है। त्यसपछि हाम्रो के छ त भन्दा साथीहरू, उपग्रहको बारेमा हामीले जानकारी लियौँ। उपग्रह भन्ने बित्तिकै ग्रहहरूको है, उपग्रह भन्ने बित्तिकै ग्रहहरूको परिक्रमा गर्ने खगोलीय पिण्डलाई के भनिन्छ भन्दा उपग्रह भनिन्छ। यी उपग्रहहरूमध्ये कुनै उपग्रहहरू सूर्यको परिक्रमा गर्ने दिशातिर परिक्रमा गर्छन् भने कुनै उपग्रहहरू यस्ता छन् कि विपरीत दिशाबाट परिक्रमा गर्दछन्। बुझ्नुभयो नि साथीहरू? भने हाम्रो उपग्रहको बारेमा यति नै इम्पोर्टेन्ट छ, यति नै सकिन्छ। अब हामीले पढ्नुपर्ने कुरा के हो भन्दाखेरि शिशु ग्रहको बारेमा है साथीहरू। शिशु ग्रह भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि साथीहरू, शिशु ग्रह भन्ने बित्तिकै मङ्गल र बृहस्पति ग्रहको, मङ्गल र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रह भनिन्छ। बुझ्नुहोस् है साथीहरू, मङ्गल र बृहस्पति ग्रहको कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई शिशु ग्रह भनिन्छ। के भनिन्छ त भन्दा साथीहरू, मङ्गल र बृहस्पति ग्रहको बीचमा रही सूर्यको परिक्रमा गर्ने यो मङ्गल ग्रह हो है, अनि यो चाहिँ बृहस्पति हो। यहाँ बीचमा साना साना यस्ता के छन् भन्दा शिशु ग्रहहरू छन्। यिनले पनि सूर्यलाई के गर्छन् त भन्दा परिक्रमा गर्दछन्। जसरी यसले परिक्रमा गर्छ त्यसरी नै यी ससाना के त आकाशीय पिण्डहरूले पनि सूर्यको परिक्रमा गर्दछन्। त्यसैले हामीले शिशु ग्रह भनेर चिन्ने गर्छौँ। त्यसलाई हामीले के भन्छौँ त भन्दा शिशु ग्रह भन्ने गर्दछौँ है। अनि त्यसपछि के त साथी, शिशु ग्रहहरूको आकार कुनै निश्चित हुँदैन, तर कुनै शिशु ग्रहहरूलाई जो ठुलो पिण्ड भएका हुन्छन्, ठुलो पिण्ड भएका शिशु ग्रहलाई साना ग्रह भनिन्छ। के त साथीहरू भन्दाखेरि मङ्गल र बृहस्पति ग्रहको कक्षबीच रही सूर्यको परिक्रमा गर्नेलाई शिशु ग्रह भनिन्छ है। के त भन्दा मङ्गल र बृहस्पति ग्रहको कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रहहरूको आकार भने कुनै निश्चित हुँदैन। शिशु ग्रहमध्ये केही शिशु ग्रहहरूको ठुलो पिण्ड भएका शिशु ग्रहहरूलाई के भनिन्छ भन्दाखेरि साना ग्रह पनि भनिन्छ। बुझ्नुभयो नि साथीहरू? सबैभन्दा ठुलो शिशु ग्रहको के त भन्दा शिशु ग्रहको व्यास, शिशुहरूको व्यास कति छ भन्दा 800 किलोमिटर है, 800 किलोमिटरसम्म छ भने सबैभन्दा सानो शिशु ग्रहको सबैभन्दा सानो शिशु ग्रहको व्यास कति? 1.6 km। हेर्नुहोस् है साथीहरू, सबैभन्दा ठुलो शिशु ग्रहको व्यास 800 किलोमिटरसम्म छ भने सबैभन्दा सानो शिशु ग्रहको व्यास कति छ त भन्दाखेरि 1.6 है, 1.6 किलोमिटरसम्म यिनको के रहेको छ भने व्यास रहेको छ है साथीहरू। त्यसपछि के छ त भन्दाखेरि साथीहरू, 3मा हालसम्म पहिचान भएका है, पहिचान भएका शिशु ग्रहको सङ्ख्या कति छ त भन्यो भने 1600, 1600 शिशु ग्रहहरूको के त भन्दाखेरि पहिचान भइसकेको छ। अब त्यस्तै गरी साथीहरू हामीले पढ्यौँ सबैभन्दा ठुलो शिशु ग्रहको व्यास 800 किलोमिटर, सबैभन्दा सानो शिशु ग्रहको व्यास 1.6 किलोमिटर, हालसम्म पहिचान भएका शिशु ग्रहहरूको सङ्ख्या कति छ त भन्दा 1600 अनुमान गरिएको छ। अब हाम्रो पालो छ साथीहरू उल्का है। अब उल्का भन्ने सुन्नुभयो होला, उल्का भनेको के हो त्यसको बारेमा म हजुरलाई जानकारी गराउँछु। अब हाम्रो के हो त भन्दाखेरि उपग्रहहरू पनि भयो अनि शिशु ग्रह पनि भयो। अब हाम्रो पालो के त भन्दाखेरि उल्काहरू है।
उल्काहरू। अब हामी पढ्छौँ के त भन्दा साथीहरू, उल्काहरू। उल्का भनेको के हो भने आकाशीय पिण्ड है, आकाशीय पिण्ड, आकाशीय पिण्ड टुक्री बनेका, आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू के त भन्दा आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा है, टुक्राहरू वायुमण्डलमा प्रवेश, वायुमण्डलमा के त प्रवेश गर्दा घर्षण हुने, घर्षण के त भन्दाखेरि साथीहरू आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्कने वस्तु या पिण्डलाई के भनिन्छ भन्दाखेरि उल्का भनिन्छ है, उल्का भनिन्छ। के भनिन्छ त भन्दा आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु या पिण्डलाई के भनिन्छ भन्दा उल्का भनिन्छ। फेरि एकपटक ध्यान दिनुहोस्, आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्कने वस्तु या पिण्डलाई के भनिन्छ भन्दाखेरि उल्का भनिन्छ। बुझ्नुभयो नि साथीहरू, उल्का भनिन्छ है। पृथ्वीसम्म आइपुग्ने उल्काहरूलाई उल्का पिण्ड भनिन्छ है। के भनिन्छ भन्दाखेरि पृथ्वीसम्म आइपुग्ने है, पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्डलाई के भनिन्छ भन्दाखेरि वस्तु या पिण्डलाई उल्का भनिन्छ। बुझ्नुभयो नि साथीहरू। भने अब हाम्रो के छ त भन्दा उल्का है, पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्डलाई उल्का पिण्ड भनिन्छ, उल्का पिण्ड भनिन्छ। के भनिन्छ भन्दा पृथ्वीसम्म आइपुग्ने है, पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्डलाई उल्का पिण्ड भनिन्छ भने पृथ्वीसम्म नआइपुग्नेलाई, पृथ्वीसम्म आइनपुग्ने पिण्डलाई के भनिन्छ भन्दाखेरि पिण्डलाई उल्कापात भनिन्छ है साथीहरू, उल्कापात भनिन्छ। के भनिन्छ त भन्दाखेरि ल ध्यान दिएर सुन्नुहोला, पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्डलाई उल्का पिण्ड भनिन्छ भने पृथ्वीसम्म आइनपुग्ने पिण्ड या उल्काहरूलाई के भनिन्छ भने उल्कापात भनिन्छ है। पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्ड या उल्कालाई के भनिने हो भन्दाखेरि उल्का पिण्ड भनिने भयो। पृथ्वीसम्म आइनपुग्ने पिण्डलाई के त भन्दाखेरि उल्कापात भनिन्छ है, उल्कापात भनिन्छ। सबैभन्दा ठुलो उल्कापात भनेको के हो भन्दा फायरबल, फायरबललाई बल या त फायर है, फायरबललाई है, फायरबललाई सबैभन्दा ठुलो र चहकिलो है, चहकिलो उल्का पनि उल्का भनिन्छ। बुझ्नुभयो नि साथीहरू, फायरबल है, फायरबल सबैभन्दा ठुलो र चहकिलो उल्का भनिन्छ। फायरबल भन्ने उल्का हो, त्यसको नाम हो फायरबल।
त्यो सबैभन्दा ठुलो र चहकिलो के त उल्का पनि त्यही मानिन्छ है। फायरबल सबैभन्दा ठुलो र चहकिलो के हो त भन्दाखेरि उल्का हो। तपाईलाई इक्जाममा सोध्न सक्छ, सबैभन्दा ठुलो र चहकिलो उल्का कुन हो भन्यो भने फायरबल हो है। अब साथीहरू तपाईले यसको स्क्रिनसट मार्नुहोस्। तपाईले यो के त फायरबल सबैभन्दा ठुलो र चहकिलो उल्का भनिन्छ भने अब हामीले यो कुरा थाहा पाउन पर्छ कि उल्कापात सबैभन्दा बढी हुने क्षेत्र कहाँ हो है। सबैभन्दा उल्कापात बढी हुने भनेको ध्रुवीय क्षेत्रतिर है। कहाँ त भन्दा ध्रुव नजिक, ध्रुवीय नै ध्रुवबाट है। सबैभन्दा उल्कापात बढी हुने क्षेत्र हुने ध्रुव क्षेत्रतिर हुन्छ है। कहाँ त भन्दा ध्रुव क्षेत्र। अनि साथीहरू हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सबैभन्दा उल्कापात बढी हुने ध्रुव क्षेत्रतिर हो है। कता कहाँ हो त भन्दाखेरि ध्रुव क्षेत्रतिर। बुझ्नुभयो नि साथीहरू, उल्काहरूको बारेमा इम्पोर्टेन्ट कुरा, आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्कने वस्तु या पिण्डलाई के भनिन्छ भन्दा उल्का भनिन्छ। पृथ्वीसम्म आइपुग्ने आकाशीय पिण्डलाई उल्का पिण्ड भनिन्छ भने पृथ्वीसम्म आइ नपुग्ने पिण्डलाई के भनिन्छ भने उल्कापात भनिन्छ। फायरबल भन्ने उल्काको नाम हो, त्यो सबैभन्दा ठुलो र चहकिलो छ। सबैभन्दा उल्कापात हुने बढी उल्कापात हुने क्षेत्र भनेको ध्रुव क्षेत्र हो। बुझ्नुभयो नि साथीहरू? भने हामीले के त उल्काहरूको बारेमा पनि जानकारी लियौँ। उल्कापिण्ड तीन प्रकारका हुन्छन् है। के हुन्छन्? अब उल्का कति प्रकारका हुन्छन् भन्ने सोध्यो भने एउटा हुन्छ के तीन प्रकारका हुन्छन् है। अब तीन प्रकारमा एउटा फलामे हुन्छ, अर्को ढुङ्गा हुन्छ है। उल्काहरू कति भन्दाखेरि उल्काहरू तीन प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन्, तीन प्रकारका हुन्छन्। ती हुन्, एकमा के हो त भन्दाखेरि फलामे। साथीहरू उल्काहरू कति प्रकारका छन् भनेर सोध्यो भने उल्काहरू तीन प्रकारका हुन्छन्, त्यो हो फलामे, ढुङ्गे र मिश्रित। अनि साथीहरू पृथ्वीसम्म आइपुग्ने, पृथ्वीमा भेटिने भने उल्काहरू के हुन् भने कुन चाहिँ हो भन्दा पृथ्वीमा है, पृथ्वीसम्म आएर भेटिने भनेका के हुन् भन्दाखेरि, भेटिने भनेका के हुन् भन्दा फलाम है। फलाम के त भन्दाखेरि फलामे उल्का भयो भने पृथ्वीसम्म आएर तिनीका यताकता भेटिने गर्दछन्। एउटा के छ भने अमेरिकाको एरिजोनमा है, एरिजोनमा 1275 मिटर, 1275 मिटर चौडाइ र 175 मिटर गहिरो खाल्डो बनाउने है, बनाउने गरी करिब 50,000 वर्ष, 50,000 वर्ष पहिला खसेको अनुमान छ। अनि साथीहरू तपाईले यो पनि बुझ्नुहोला, अमेरिकाको एरिजोनमा 1275 मिटर चौडाइ र 175 मिटर गहिरो खाल्डो बनाउने गरी करिब 50,000 वर्ष पहिला खसेको के त भन्दाखेरि अनुमान छ। वैज्ञानिकहरूले यसको अनुमान गरेका छन् कि वो 50,000 वर्ष पहिला खसेको हुन सक्छ। त्यो चाहिँ के छ भन्दाखेरि 1275 मिटर चौडाइ र 175 मिटर गहिराइ खाल्डो छ त्यहाँ है, त्यति उसमा चाहिँ खसेको थियो भन्ने अनुमान के त वैज्ञानिकहरूले लगाएका छन्। त भने साथीहरू, अब हाम्रो उल्काहरूको पनि यही सिद्धिन्छ। अब यसपछि हामी के पढ्छौँ त भन्दा धुमकेतु। धुमकेतु भन्ने बित्तिकै हामीले सूर्यको वरिपरि परिक्रमा गर्ने अन्डा आकारका है, अन्डा आकारका चहकिला आकाशीय पिण्डलाई धुमकेतु भनिन्छ है। धुमकेतु भनेको के हो भन्दा साथीहरू धुमकेतु है, धुमकेतु। धुमकेतुको बारेमा पढ्नु पर्दाखेरि है सबैभन्दा पहिला सूर्यको वरिपरि है। ल साथीहरू, धुमकेतु है, धुमकेतुको बारेमा सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारका, के आकारका? कुचो आकारका चहकिला आकाशीय पिण्डलाई धुमकेतु भनिन्छ। के भनिन्छ त भन्दाखेरि सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारका चहकिला आकाशीय पिण्डलाई धुमकेतु भनिन्छ है। कुरो बुझ्नुभयो नि? धुमकेतु भनेको के हो भन्दाखेरि सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारका चहकिला आकाशीय पिण्डलाई के भनिन्छ भन्दाखेरि धुमकेतु भनिन्छ है, बुझ्नुहोला। अनि अर्को के छ भन्दाखेरि कहिलेकाहीँ है, कहिलेकाहीँ लामा पुच्छर, के त भन्दाखेरि कहिलेकाहीँ लामो पुच्छर छोड्दै छोड्दै बिलाएर जाने है, बिलाएर जाने, बिलाएर जाने चम्किला चम्किला पिण्डलाई के भनिन्छ भन्दाखेरि पुस्रे तारा, पुस्रे तारा भनिन्छ। के भनिन्छ भन्दा पुस्रे तारा भनिन्छ। अनि साथीहरू के त भन्दा कहिलेकाहीँ यदा कदा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्डलाई के भनिन्छ? पुच्छरे तारा भनिन्छ। जस्तो गाउँघरमा भन्ने थाहा पाउनु भयो होला नि, तारा खस्यो भने त्यो कुनै तारा कहिले नि खस्दैन। त्यो भने के हो त भन्दा पहिलेदेखि रूढिवादी परम्परालाई है त्यो मान्यता है त्यो मात्रै हो, तर कहिले पनि तारा खस्दैन। तिनी पुच्छर छोड्दै हिँड्नेलाई के भनिन्छ भने कहिलेकाहीँ हामी देख्छौँ पनि रातिमा है, रातमा कहिले के के हुन्छ भन्दा तारा खसे जस्तै हुने भने त्यो पुच्छर छोड्दै त्यो माथि नै वायुमण्डलमा नै बिलाउने, पृथ्वीसम्म पुग्दैनन्। तिनी कहिलेकाहीँ लामो पुच्छर छोड्दै बिलाएर जाने चहकिला पिण्डलाई के भनिन्छ त भन्दाखेरि पुच्छरे तारा भनिन्छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने हजारौँ है, हजारौँ सङ्ख्यामा रहेका है, हजारौँ सङ्ख्यामा रहेका धुमकेतुहरूले निश्चित तथा दीर्घवृत्ताकार दीर्घ तथा वृत्ताकारमा कक्षामा रही सूर्यको परिक्रमा गर्दछन्। सूर्यको परिक्रमा। सबैभन्दा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हजारौँ सङ्ख्यामा रहेका धुमकेतुहरू निश्चित तथा दीर्घवृत्ताकार कक्षामा रही सूर्यको परिक्रमा गर्दछन्।
है। के गर्दछन् भन्दाखेरि हजारौं सङ्ख्यामा रहेका धूमकेतुहरूले निश्चित तथा दीर्घवृत्ताकार कक्षामा रही सूर्यको परिक्रमा गर्दछन् भने एकदम इम्पोर्टेन्ट कुराहरू हुन् साथीहरू, तपाईले बुझ्नुभयो होला। धूमकेतुहरू है। अब धूमकेतुहरूको बारेमा अझै थोरै केही कुराहरू जानौँ, त्यसपछि हामी अर्को टपिकतिर लागौँ। त साथीहरू अर्को कुरा हामीले बुझ्नुपर्ने धूमकेतुहरू है। धूमकेतुहरू के गर्छन् भन्दाखेरि धूमकेतुहरू हरेक तीन तीन वर्षको है, कति वर्ष, तीन तीन वर्षको अन्तरालमा सूर्यको नजदिक भएर जान्छन्। सूर्यको नजदिक भएर जान्छन् है। अनि अर्को के छ भन्दाखेरि साथीहरू टम्पल टटल है। अनि त्यसपछि अर्को बुझ्नुपर्ने के छ भने टम्पल टटल है, टम्पल टटल नामको धूमकेतुले सूर्यको परिक्रमा गर्न करिब 33 वर्ष लगाउँछ। 33 वर्ष लगाउँछ। बुझ्नुभयो नि साथीहरू, के त भन्दा धूमकेतुहरू हरेक 3-3 वर्षको अन्तरालमा सूर्यको नजदिक भएर जान्छन् भने अनि टम्पल टटल भन्ने एउटा धूमकेतुको नाम हो। यो टम्पल टटल नामको धूमकेतुले सूर्यको परिक्रमा गर्न करिब 33 वर्ष लगाउँछ। कति लगाउँछ त भन्दाखेरि अब यो धूमकेतु हो है, अनि यो सूर्य हो भने यसले यसलाई परिक्रमा गर्न कति लगाउँछ त भन्दाखेरि करिब करिब 33 वर्ष लगाउँछ। बुझ्नुभयो नि, करिब करिब के लगाउँछ त भन्दाखेरि 33 वर्ष लगाउँछ। अनि अर्को कुरा पुच्छे ताराको बारेमा म तपाईँलाई के जानकारी गराउँछु भने पुच्छ्रे तारा है, पुच्छ्रे तारा आकारमा है, आकारमा ठुलो आकार भए पनि, आकारको भए पनि वजनमा के हुन्छ त भन्दा वजनमा के हुन्छ त हल्का हुन्छ है, हल्का हुन्छन्। के छ त भन्दाखेरि साथीहरू पुच्छ्रे तारा आकारमा ठुलो आकारका भए पनि यिनको वजनमा नै के हुन्छ त भन्दा बिल्कुल हल्कामा हुन्छन्। जति ठुलो आकार हुन्छ त्यति ठुलो वेट हुँदैन। यिनी देख्ने आकार ठुलो भए तापनि यिनको वजन के हुन्छ त भन्दाखेरि हलुका हुन्छ है त साथीहरू। योभन्दा हामीले पढ्यौँ पहिला पुच्छ्रे ताराहरू, अनि त्यसपछि धूमकेतुहरू, अनि त्यसपछि सबै ग्रह उपग्रहको बारेमा पनि जानकारी लियौँ। अब हाम्रो यो लास्ट छ ग्रहणको बारेमा। हामी ग्रहण भन्ने बित्तिकै ग्रहण दुई प्रकारका हुन्छन् भन्ने कुरा बुझ्नुहोला। ग्रहण शब्द ग्रिक भाषाबाट लिएको हो। ग्रिक भाषामा ग्रहणको अर्थ नदेखिनु र दृश्य कम हुनुलाई के भनिन्छ भने ग्रहण भनिन्छ। यो कहाँबाट भनेपछि ग्रिक भाषाबाट यसलाई लिएको हो। ग्रहण भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट लिएको। यसको अर्थ भनेको नदेखिनु र दृश्य कम हुनुलाई के भनिन्छ भने ग्रहण भनिन्छ। चन्द्र या सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहलाई खग्रास ग्रहण भनिन्छ। के भनिन्छ भन्दाखेरि चन्द्रमा या सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ भने खग्रास ग्रहण भनिन्छ। खग्रास ग्रहण भन्ने बित्तिकै यो बुझ्न पर्यो कि सूर्य होस् या चन्द्रमा वो पुरै तरिकाले ढाकिएको छ भने हामी त्यसलाई के भन्न पर्यो भने खग्रास ग्रहण भन्न पर्यो। अनि त्यस्तै गरी चन्द्र या सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ भने खण्डग्रास भनिन्छ। अब जस्तो चन्द्रमा र सूर्य पुरै रूपले ढाक्यो भने चाहिँ हाम्रो खग्रास ग्रहण हुने भयो। अब चन्द्रमा या सूर्यलाई चाहिँ आंशिक रूपले जस्तो हुन्छ नि, गोलो मात्रै देखिएको साइड साइडबाट देखिया हुन्छ नि त, त्यस्तो ग्रहणलाई के भन्यो भनेपछि खण्डग्रास ग्रहण भनिन्छ। खण्डग्रास र खग्रास दुई प्रकारका ग्रह हुन्छन्। अनि तपाईँले अहिले बुझ्नुभयो, खग्रास भनेपछि ढाकिएको हुन पर्ने भयो। अब आंशिक रूपमा ढाकिने ग्रहलाई चाहिँ के भनिन्छ भने खण्डग्रास भनिन्छ। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाशलाई चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई के भनिन्छ भने सूर्यग्रहण भनिन्छ। सूर्यग्रहण भनेको के हो र कतिखेर लाग्छ भन्दाखेरि सूर्य, चन्द्र र पृथ्वी है। अब जस्तो मानौँ तपाईँ यो स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिनुहोस् है, यो माथिको म पुछ्दैछु। जस्तो कस्तो भन्दाखेरि अब यो सूर्य भयो है, सूर्यको प्रकाश यसरी आया हुन्छ है, अनि चन्द्रमा चाहिँ यो बिचमा पर्छ है, यसको यस्तो हुन्छ। यो चाहिँ सूर्य भयो, सूर्यबाट आएको प्रकाश भयो, यहाँ चाहिँ पृथ्वी भयो। यिनी एउटै सिधा रेखामा हुँदा यो भागमा चाहिँ रात हुन्छ, यो भागमा पृथ्वीमा के हुन्छ भन्दाखेरि यो भागमा अलरेडी के हुन्छ भने यो साइडमा रात हुन्छ है, यो त रातो भएर अलरेडी कालो हुन्छ, तर योबाट आएको प्रकाश यसले छेक्दाखेरि के हुने भयो त भन्दा यो चन्द्रमामा के छ, चन्द्रमा त के छ, कालो छ नि हैन, अनि योले चाहिँ यसलाई कालो भाग देखिँदाखेरि यहाँनिर के त भन्दाखेरि यस्तो अवस्थामा चाहिँ के लाग्छ भन्दा सूर्यग्रहण भनिन्छ है। ग्रहण यो पनि दिनको समयमा है, दिनको समयमा यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले बुझ्नुभयो यो सूर्य भयो, सूर्यबाट आएको प्रकाश यहाँ चन्द्रमाले छेक्यो, पृथ्वीमा एक साइडमा रात छ भने एक साइडमा दिन छ, दिनमा लाग्ने यो ग्रहलाई के भनिन्छ भन्दाखेरि सूर्यग्रहण भनिन्छ। बुझ्नुभयो नि, सूर्य, चन्द्रमा, पृथ्वी एउटै रेखामा हुँदा सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेकेर पृथ्वीबाट देखिने कालो भागलाई नै के भनिन्छ भने सूर्यग्रहण भनिन्छ। अब सूर्यग्रहणको बारेमा हजुरलाई जानकारी लिनुभयो। जसरी मैले भने ग्रहण दुई प्रकारका छन्, एउटा के छ भने खग्रास, एउटा के छ भने खण्डग्रास। खग्रास भन्ने बित्तिकै यो बुझ्नु पर्यो कि पुरै ढाकिएको, खण्डग्रास भन्ने बित्तिकै आंशिक रूपमा ढाकिएकोलाई के भन्छ भने खण्डग्रास भन्दछ। त्यस्तै चन्द्र या सूर्य, सूर्य चन्द्र र पृथ्वी सिधा एउटै रेखामा हुँदा सूर्यग्रहण लाग्ने भयो। अब हामी कुरा गर्नेछौँ चन्द्रग्रहणको बारेमा। साथीहरू, मैले यो त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट कुरा, खग्रास सूर्यग्रहण बढीमा 8 मिनट अवधिमा लाग्छ। खग्रास भन्ने बित्तिकै के त यो पुरै ढाकिने भने होइन, खग्रास भनेको के हो, यो पुरै ढाकिएको, यहाँबाट हेर्दाखेरि अहिले के छ, ढाकिएको छ। यो ढाकिएको भने कति अवधिसम्म हुन्छ, 8 मिनट, 8 मिनटसम्म है, 8 मिनटको अवधिसम्म मात्रै के हुन्छ भन्दाखेरि बढीमा 8 मिनटको बढीमा बढी चाहिँ यो खग्रास ग्रहण लाग्ने भनेको 8 मिनट हो। अनि अर्को आंशिकमा चाहिँ बढीमा कतिसम्म लाग्छ भन्नुहुन्छ भने 4 घन्टासम्म है। कति घन्टासम्म, 4 घन्टासम्म, 4 घन्टासम्म लाग्दछ। कुन चाहिँ नै खग्रास ग्रहण 8 मिनटसम्म लाग्ने भयो, खण्डग्रास बढीमा कतिसम्म लाग्छ भने 4 घन्टासम्म। नोट गर्नुहोला, 4 घन्टासम्म चाहिँ खण्डग्रास लाग्ने भयो है, खण्डग्रास। अनि त्यसपछि बढीमा 8 मिनट जति के लाग्ने भयो भने खग्रास है। खग्रास ग्रहण चाहिँ 8 मिनट, खण्डग्रास चाहिँ तपाईँको 4 घन्टासम्म लाग्ने भयो। कुरो बुझ्नुभयो नि तपाईँहरूले है। अब तपाईँले चाहिँ यदि बुझ्नु भएन भने भिडियोलाई रिपिट गर्दै हेर्दै गर्नुहोला, सबै मैले सबै जानकारी दिए जस्तो लाग्छ है। र बाँकी कुरा चाहिँ अब हामी बाँकी चन्द्रग्रहणको बारेमा कुरा गरौँ। अब तपाईँले ग्रहण भन्ने बित्तिकै दुई प्रकारका हुन्छन्, ती हुन् खग्रास र खण्डग्रास। खग्रास भन्ने बित्तिकै पुरै ढाकेको, खण्डग्रास भन्ने बित्तिकै आंशिक रूपमा ढाकेको। खण्डग्रास बढीमा 4 घन्टासम्म लाग्ने रहेछ, अब खग्रास बढीमा 8 मिनटसम्म मात्रै लाग्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो हैन त साथीहरू। अब हामी कुरा गरौँ चन्द्रग्रहणको बारेमा है त।
बुझ्नुभयो नि? अब एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया 360 वर्षमा लाग्दछ भन्ने कुरा बुझ्नु पर्यो। अनि ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ भने ग्रस्तता भनिन्छ है। जस्तो ग्रहण सकियो, सकिने बित्तिकै सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ भने ग्रस्तता भनिन्छ। कुरो बुझ्नुभयो नि है? एकदमै इम्पोर्टेन्ट कुरा थियो साथीहरू। हामीहरूले सम्पूर्ण कुराहरू भ्यायौँ। सौर्यमण्डलबारे जानकारीमा ग्रहको बारेमा पढ्यौँ, त्यसपछि उपग्रहहरू, उल्कापिण्ड, क्षुद्रग्रहहरू, हरेक ग्रहहरू अनि ताराहरूको बारेमा पनि पढ्यौँ। त्यसपछि अहिले हाम्रो लास्ट टपिक थियो सूर्यग्रहण, अनि अहिलेको चाहिँ के त भन्दाखेरि चन्द्रग्रहण। त आजको हाम्रो टपिक यहीँनिर सिद्धिन्छ साथीहरू। अब यसपछिको टपिक हामीले चाहिँ लोकसेवा आयोगको खरीदार अनि नायब सुब्बाको सिलेबसलाई आधारित मानेर हामीले कन्टिन्यू क्लास दिइरहेका छौँ। तपाईहरु जोइन हुन चाहनुहुन्छ भने जुम आइडीमा आएर जोइन हुनुहोला। यदि तपाईले युट्युबमा रेकर्डिङ देख्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, पीएससी नेपाललाई सब्स्क्राइब गरेर सबभन्दा पहिला नोटिफिकेसन दिनुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर जानकारी गराउनुहोला। हुन्छ त साथीहरू, यो स्क्रिनसट लिन चाहनुहुन्छ भने लिनुहोस् है। अहिलेलाई चाहिँ मैले यति गरेँ। आजको हाम्रो क्लास यहीँनिर समाप्त हुन्छ। अब यसपछि हामी के पढ्छौँ भन्ने कुरा पृथ्वीको बारेमा है। हामी यो भोलि पृथ्वीको हामीले सामान्य जानकारी, पृथ्वीको बारेमा सामान्य जानकारी चाहिँ ग्रहहरू पढ्दाखेरि दिएका थियौँ। तर ग्रहहरू पढ्दाखेरिकोले मात्रै पृथ्वीलाई नआउने हुँदा पृथ्वीको हामी अलगै एउटा चाहिँ पुरै जानकारीको लागि एउटा अलगै भिडियो बनाउनेछौँ। हाम्रो अब यसपछिको चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वीको बारेमा हुनेछ। त आजलाई यति नै गरौँ। हुन्छ त साथीहरू, आज हामीले जे जे पढ्यौँ सबै कुरालाई राम्रोसँग तयारी गर्नुहोला र लोकसेवाको इक्जाम भ्याकेन्सी पनि खुलिसकेको छ, फर्म सार्म भरेर तयारी गर्दै गर्नुहोला। आजलाई भने हुन्छ, हस्त नमस्कार।